नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 17 गते बिहिबार, जनवरी 1 तारिक 2026 भनेको अब अङ्ग्रेजी नयाँ वर्ष आज चाहिँ जनवरी 1 तारिक है। अब नयाँ वर्षको दिन उत्साह उमङ्ग हुनुपर्नेमा आज बजारले अलिकति विपरीत भनौँ न, उत्साह चाहिँ नेगेटिभतिर देखाइरहेको देखियो होइन। अब बजारले केही पोजिटिभ लय समाउँछ कि भन्ने चाहिँ केही आशा थियो, तर त्यो आशा चाहिँ निराशा नै बनेको अवस्था छ अथवा यथावत रहेको अवस्था छ। बजारमा अब आज फेरि टर्नओभर घटेको छ होइन, लगानीकर्ताको सेन्टिमेन्ट सेलिङतिर नै ज्यादा छ भन्ने कुरा चाहिँ देखिन्छ। बजार एउटा बिचमा भनौँ न एउटा लेभलमा बसिरहेको छ, एकदमै स्ट्रङ साइडवेज ट्रेन्डमा, तर त्यहाँनिर यस्तो कन्फ्युजन छ कि बजार अब माथि जान्छ या तल जान्छ भन्ने कुराको चाहिँ एउटा कन्फर्मेसन प्राप्त भइसकेको अवस्था छैन। त्यसैले गर्दा पनि लगानीकर्ताहरू चाहिँ केही क्यास म्यानेजमेन्टतिर लागेको हो कि भन्ने चाहिँ देख्न सकिन्छ। आजको बजार सुरुवातदेखि नै बजारमा करेक्सन देखियो, त्यसपछि लोवर हाई लोवर लो नै बनाएर बजार बन्द भएको छ। समग्रमा हेर्दा बजारप्रतिको धारणा, लगानीकर्ताको विचार चाहिँ अझै पनि सकारात्मक हुन सकेको छैन। हरेक कुराहरू गुड न्युज छ होइन, तर गुड न्युजमा बजार घटिरहेको छ। अर्थात् जुन पोलिटिकल इस्यु हामीले भनिरहेका छौँ त्यो समीकरण जुन बन्दैछ त्यो पनि सोसियल मिडियामा चाहिँ लगानीकर्ताको उत्साह ज्यादा देखिने, तर रियालिटीमा चाहिँ त्यो कमजोर भएर आउने अथवा त्यसको प्रभाव भनेको छोटो समयको लागि मात्र रहने, एक दिन बजार बढ्ने अर्को दिन घट्ने। अब यो कारण चाहिँ मैले पटक पटक भनिरहेको छु, ठुला लगानीकर्ताको बजारमा अहिले चाहिँ सक्रियता छैन भनौँ न। अब उहाँहरू खाली त पक्कै बस्नु भएको छैन, पुरानो स्टकहरू होल्डमै होला, तर उहाँहरूको चाहिँ थप इन्ट्री छैन, उहाँहरूको बजारमा सक्रियता देखिँदैन। त्यो कारणले गर्दाखेरि नै अब अहिले बजारमा जुन रिटेलरहरू छन्, ट्रेडरहरू छन् होइन, उनीहरूले चाहिँ बजारलाई माथि बढाएर सस्टेन गराउन सक्ने क्षमता चाहिँ ट्रेडरमा देखिँदैन, किनभने उनीहरूको 3-4 दिनभन्दा बढी होल्डिङ हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि बजारमा ठुला लगानीकर्ताको इन्ट्री बिना बजार बढ्न सम्भव नै देख्दिनँ मैले। तर बजार माथि जाने भन्दा पनि बजारको अझै पनि सम्भावना चाहिँ मैले धेरै केही करेक्सन अथवा अझै पनि तल जाने सम्भावना चाहिँ मैले अलिकति बढी देखेको छु। हेरौँ बजारले अब आगामी हप्ता होइन के हुन्छ भन्ने कुरा त बजारले नै देखाउँछ, तर अहिलेसम्मको परिस्थिति हेर्दा बजार माथि जाने भन्दा पनि तल जानेतिरको सेन्टिमेन्ट चाहिँ मैले ज्यादा देखिरहेको छु। आज बजार 12.83 अङ्क अर्थात् 0.48 प्रतिशतले बढेर 2620 घटेर 2620.92 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 71 करोड बराबरको कारोबार भएको देखियो। 63वटा कम्पनीको मूल्य बढ्यो, 189वटा कम्पनीको मूल्य घट्यो भने 8वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। यता टप गेनरमा आज WNLB परेको छ। लगातार 3 दिन नेगेटिभ सर्किटपछि आज पोजिटिभ सर्किट लागेको छ। जसलाई 30% लस भएको थियो उहाँहरूको चाहिँ आज 10% लस रिकभर भइसकेको अवस्था छ। तर मलाई लाग्छ यो बढोत्तरी भनेको एक्जिट गर्ने अपर्च्युनिटी जस्तो पनि लाग्छ है मलाई। अब नेक्स्ट कारोबार दिनमा के हुन्छ त्यो मुभमेन्ट हेरेर अब म चाहिँ धेरै माथि जान्छ पहिलाकै मूल्यमा बेच्छु भनेर जो सोच्नुहुन्छ उहाँहरूलाई चाहिँ रिस्क ज्यादा देख्छु, र जसले मेरो केही थोरै भए पनि लस रिकभर गर्यो र म चाहिँ केही एक्जिट गर्छु भन्नेहरूको लागि चाहिँ राम्रो अपर्च्युनिटी देखेको छु मैले। एसवाई प्यानल आज पनि 9%ले बढ्यो झन्डै सर्किटमा। अब 2 दिन अलिकति रिटेलरको सप्लाई आयो, त्यसपछि फेरि यसमा चाहिँ बढोत्तरी देखिएको छ लगातार। हेमिस्टार बढेको छ 8%ले, बुङ्गल 4% भन्दा बढीले बढेको छ। त्यसै गरी केपिसिएल, मावेल, एसपिडिबिएल, प्योर, सिवाइसिएल, सानबी लगायतका कम्पनी आज टप गेनरमा छन्। तर यहाँनिर हेर्दाखेरि सबै कम्पनीहरू लो क्याप मात्रै बढेका छन्। जबसम्म बजारमा हाई क्याप कम्पनीले सर्किट लगाउँदैन अथवा हाई क्याप कम्पनी टप गेनरमा आउँदैन तबसम्म चाहिँ बजार माथि जान्छ भनेर आशा गर्न पनि अलिकति गाह्रो सिचुएसन चाहिँ देख्छु मैले। त्यो सायदै त्यस्तो सम्भावना चाहिँ कमै हुनसक्छ। यता टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरिहालौँ। बिएनटी घट्नेछ आज 4% भन्दा बढीले। त्यसै गरी एसपिएचएल अनि गएर एलएलबिएस, आइएलबिएस अनि सर्वोत्तम केडिएल, सिआरबिएल, एमएचएनएल, जिबिएलबिएस, त्यसै गरी एफडिबी लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्। अब घटाइमा त्यस्तो नेगेटिभ सर्किट लागेरै घटेको स्टकहरू छैनन्। यो घटाइलाई चाहिँ ठिकै मान्न सकिन्छ, मान्न चाहिँ त्यस्तो स्ट्रेन्थ एकदमै ठुलो प्यानिक सिचुएसन चाहिँ होइन, तर नर्मल रूपमा अब सबै सेक्टरहरूमा चाहिँ आज फेरि अब लगानीकर्ताको सेन्टिमेन्ट अस्तिको दिनमा अनि आजको दिनमा हेर्दाखेरि चाहिँ सेलिङतिर गई ज्यादा छ भन्ने कुरा देखिन्छ। अनचेन्ज कम्पनी आज BGWT, CKHL, ENL, GMFBS, NTC, RHPL, SPC र एसटिसी परेको देखिन्छ।
आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। एसवाई प्यानल देखियो, अस्ति पनि यही नै थियो, आज पनि यही छ। शिवम पऱ्यो दोस्रोमा, त्यसै गरी बिपिसिएल, बन्दीपुर र बोङ्गल परेको देखिन्छ भने यता टप भोल्युममा चाहिँ शिवमको कारोबार भएको छ आज 2,29,000 किता, एसवाई प्यानलको 2,26,000 किता, अबीको 2,24,000 किता, एनआइएमबीको 1,91,000 किता, बोङ्गलको 1,88,000 किता, त्यसै गरी बिपिसिएलको 1,64,000 किता र बन्दीपुरको 1,48,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई हेर्ने हो भने फेरि अदर इन्डेक्स सामान्य झिनो अङ्कले बढेको देखियो होइन, त्यो बाहेक अरू सबै इन्डेक्सहरू चाहिँ आज नेगेटिभ छ। तर घटाइमा ट्रेडिङ इन्डेक्स अलिकति बढी घटेछ होइन। ट्रेडिङ इन्डेक्समा चाहिँ आज बिबिसी घटाइयो 1.19%ले। यो बिबिसी 1% भन्दा बढीले घट्नाले पनि बजार चाहिँ रातो भएको हुनलाई चाहिँ धेरै सहयोग गरे है, किनभने बिबिसी 1%ले बढ्दै गर्दाखेरि 10-15 अङ्कले बढ्छ भने 1% घट्दै गर्दा पनि 10-15 अङ्कले चाहिँ बजार घट्छ। त्यो कारणले गर्दा यो बिबिसीले नै बजारलाई तलमाथि गराएको अवस्था चाहिँ देखिन्छ। आज पनि अब जे होस् बिबिसीकै कारणले पनि 10-12 अङ्क चाहिँ आज नेगेटिभ देखियो। अदर इन्डेक्समा चाहिँ अब सामान्य अङ्कको बढोत्तरी बढ्नेमा आज झापा अनि एनआरआइसी, प्योर र टिटिएल रहेछ भने यता चारवटा घटेको रहेछ होइन। एचआरएल, एमकेसिएल, एनआरएम, एनडब्लुसिएल घटेको छ भने अनचेन्जमा चाहिँ आज एनटिसी रहेछ। भनेपछि अरू सबै सेक्टरमा घटेको छ, तर घटाइमा चाहिँ ट्रेडिङ इन्डेक्स बाहेक अरूमा चाहिँ नर्मल घटाइ देखिन्छ। अब सबै सेक्टरमा घट्दाखेरि चाहिँ प्यानिक सिचुएसन त देखियो, तर स्ट्रेन्थ एकदमै प्यानिक भएर सेलिङ गरेको, अब म सकिहालेँ अब निस्किहाल्नुपर्छ भन्ने तरिकाको सेलिङ चाहिँ बजारमा देखिँदैन। अब आजको टप 10 ब्रोकरको अवस्था पनि हेरौँ, फ्लोर सिट के छ। आजको दिनमा टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने चारवटा ब्रोकरको बाई हुँदाखेरि छवटा ब्रोकरको चाहिँ सेलिङको अवस्था देखियो है। आज सेलिङतिरको स्ट्रेन्थ ज्यादा देखियो। अस्तिको दिनमा पनि अब सेलिङतिरकै स्ट्रेन्थ थियो, लगभग 50-50 को अवस्था थियो भने आज चाहिँ झन् अलिकति बढी ब्रोकर मार्फत चाहिँ बिक्री भएको छ। 58को सेलिङ छ, त्यसै गरी 48 अनि 34, त्यसै गरी 45, 49 अनि गएर 14को सेल छ भने 38 अनि गएर 57, त्यसै गरी 44 र 42को बाई भएको अवस्था छ। यहाँबाट हेर्दाखेरि पनि ठुला कारोबार गर्ने ब्रोकरहरूले चाहिँ सेल गरिरहेको अवस्था चाहिँ देखिन्छ है। सेलिङतिरकै मोमेन्ट ज्यादा छ भन्ने कुरा हामी फ्लोर सिटबाट पनि देख्यौँ। र अब हामी चार्टमा जाउँ। चार्टमा जाँदाखेरि चाहिँ अब क्यान्डल एउटा बियरिस सेन्टिमेन्टको क्यान्डल होइन, अब लगभग लगभग अस्तिको क्यान्डल र आजको क्यान्डल चाहिँ उस्तै उस्तै टाइपको भनौँ न। अस्ति चाहिँ बुलिस सेन्टिमेन्टवाला थियो भने बढीको भाग चाहिँ आज पनि लगभग लगभग बराबर बराबर साइजको छ। टर्नओभर यता भोल्युम हेर्दाखेरि अस्तिभन्दा केही घटेको छ होइन। बजारको सेन्टिमेन्ट हेर्दाखेरि आजको क्यान्डल चाहिँ बियरिस क्यान्डल नै मान्न सकिन्छ। अस्तिको इन्डिसिजन क्यान्डल थियो, माथिपट्टि अलिकति सेलिङ प्रेसर सहितको क्यान्डल। अब यो क्यान्डलमा चाहिँ मैले भनेको पनि थियो होला होइन, बजारमा चाहिँ अलिकति सेन्टिमेन्ट केही अझै नेगेटिभ नै छ होइन, इन्डिसिजन छ, तर सेलिङतिर नै लगानीकर्ता अलिकति हाबी छन् भन्ने कुरा चाहिँ अब मैले विगतको भिडियोहरूमा पनि भनिरहेको। त्यसै गरी अब आजको सेन्टिमेन्ट हेर्दाखेरि पनि के छ भन्दा बजार एउटा सपोर्टभन्दा माथि भनौँ न, अब यो मैले बुलिङ्गर ब्यान्ड लगाएर हेरेको छु अथवा मुभिङ एभरेज हेर्नेले 20 डेज हेर्दा पनि हुन्छ। मुभिङ एभरेज 20 डेजको लाइन र यो बुलिङ्गर ब्यान्डको मिडल लाइन भनेको लगभग एउटै हो। योभन्दा माथि रहेसम्म चाहिँ बजारमा एउटा आशा गर्न सकिने ठाउँ चाहिँ छ। आज पनि ठ्याक्कै यही लेभललाई टच गरेर अथवा यही नियर आएर बजार फर्किएको छ है। लगभग आजको लो भनेको 13सम्म आइपुग्यो, यो चाहिँ 11मा छ यो बिन्दु, लगभग नजिक आएर बजार चाहिँ थोरै फर्किने कोसिसमा चाहिँ छ। तर चाहिँ बजार एउटा इन्डिसिजन मोडमै छ है, अझै पनि इन्डिसिजन छ। बजारले कि चाहिँ यो लोवर मिडल ब्यान्ड ब्रेकडाउन दिएर तलतिर आयो भने फेरि पनि यसको लोवर ब्यान्ड तलतिर आउन सक्छ, लोवर ब्यान्डसम्मै आउन सक्ने सम्भावना देखिन्छ। फेरि अलिकति लामो फल अथवा त्यतिले पनि नहुन सक्छ, अलिकति तलसम्म आउने सम्भावना पनि देख्छु मैले। होइन, यहीँबाट यदि ब्रेकआउट दिएर माथि गयो, यहीँबाट पोजिटिभ सेन्टिमेन्ट रह्यो र मेन कुरा चाहिँ 2660को एरियालाई ब्रेकआउट दियो भने बजारमा चाहिँ एउटा आशा गर्ने ठाउँ चाहिँ देखिन्छ है।
तर त्योभन्दा अगाडि चाहिँ बजारमा एकदमै वेट एन्ड वाचको अवस्थामा हामी बस्दा बेटर हुन्छ भन्ने कुरा चाहिँ मैले पटक पटक भनिरहेको छु। आज पनि मैले ट्रेडको लागि स्टक लिनको लागि चाहिँ हतार नगर्नु नै भनिरहेको हो होइन, एउटा कन्फर्मेसन वेट गरौँ भनिरहेको हो। मिड टर्म लङ टर्मको लागि पनि अब राम्रो कम्पनीहरू छन् भने तिनी company as it is hold गर्ने र एभरेजको लागि पनि अहिले चाहिँ समय वेट गर्दा हुन्छ, केही कन्फर्मेसन वेट गर्दा हुन्छ भन्ने सल्लाह चाहिँ मैले दिएँ। किनभने बजार एउटा मोडमा छ, यस्तो मोडमा छ कि बजार यहाँबाट तल झऱ्यो भने अलिकति स्ट्रङ फल नै हुन सक्ने सम्भावना देखिन्छ होइन। किनभने ठुला लगानीकर्ताले किनेको अवस्था छैन कि बजारमा ठुला लगानीकर्ताको इन्ट्री भइसकेको अवस्था छैन। यदि ठुलाले ल म अब इन्ट्री गर्छु भन्ने यदि प्लान बनाउँछन् भने अथवा उनीहरूको इन्ट्री गर्ने समय यदि आएको रहेछ भने उनीहरूले किन्नको लागि पनि केही अङ्क घटाउने सम्भावना चाहिँ देख्छु मैले। अबको घटाइ भनेको यो सपोर्ट माइनर सपोर्टले 2570ले पनि 70-80ले पनि थाम्ला जस्तो चाहिँ लाग्दैन है मलाई। योभन्दा मलाई लाग्छ केही तलै आउला भन्ने चाहिँ मैले अनुमान गरेको छु। यदि घटेर तल आयो भने होइन, यहीँबाट माथि गयो भने एउटा अब सानोतिनो स्विङ 2690सम्मको होइन, 2690देखि 2730सम्मको एरिया चाहिँ अबको मैले रेजिस्टेन्स मानिरहेको छु भने सपोर्टको एरिया भनेको यदि यो 2610 बिलो भनौँ क्लोजिङ अहिले 2620मा छ होइन, 2615 बिलो नै क्लोजिङ दिन्छ भने बजारको सिनारियो चाहिँ अलिकति नेगेटिभ हुन सक्ने सम्भावना छ। मैले बुझेको त्यही नै हो होइन, बजारलाई निहालिरहँदाखेरि मेरो विचार चाहिँ त्यही नै हो। त्यही कारणले गर्दाखेरि अब चाहिँ मेन कुरा हामी नेक्स्ट विक अथवा नेक्स्ट कारोबार डे यो जुन 2615को लाइन छ, यो 2615 बिलो क्लोजिङ दिन्छ कि अथवा 2610लाई नै पनि हेर्न सकियो, यो बिलो क्लोजिङ दिन्छ कि अथवा योभन्दा माथि नै रहन्छ, त्यो कुरालाई चाहिँ हामी मेन कुरा वाच गर्नुपर्ने भयो। र अहिले हेर्दाखेरि चाहिँ बजारमा इन्ट्री गर्ने बेला चाहिँ अहिले यति बेला देखिँदैन। मोमेन्टम इन्डिकेटर हेरौँ, एमएसिडीले हिजोको भन्दा आजको हिस्टोग्राम चाहिँ लगभग लगभग बराबर साइजमा छ है। हिजो र आज मोमेन्टम उस्तै छ। अब यहाँबाट बढेर यदि सेन्टिमेन्ट पोजिटिभ भयो भने यो बढेर माथि जानु पर्यो, होइन अब भोलिको दिनमा पनि अथवा आगामी कारोबार दिनमा पनि नेगेटिभ रह्यो र सेलरहरू स्ट्रङ भयो भने अब यो हिस्टोग्राम योभन्दा छोटो हुँदै तलतिर फर्केला। अब मेन कुरा चाहिँ हिजोको र आजको सेन्टिमेन्ट सेम सेम देखियो, त्यो हिसाबले चाहिँ बजारमा आज स्ट्रेन्थ खासै देखिएन। आरएसआई हेर्दाखेरि सेल सिग्नल भ्यालिड भएको अवस्था छैन, 50 भन्दा तल लाग्यो भने अब केही सेल सिग्नल भ्यालिड होला। अहिलेसम्म चाहिँ अब सिनारियो नेगेटिभ छ तर सेल सिग्नल नै कन्फर्म भइसकेको अवस्था चाहिँ होइन, 52मा देखिन्छ आरएसआई। मोमेन्टम पनि केही कमजोर छ है भन्ने कुरा चाहिँ लगभग इन्डिकेटरले पनि देखाइसकेको अवस्था छ। आजको चार्टलाई चाहिँ 1 our time फ्रेममा पनि हेरौँ। आजको पहिलो 3 घन्टा पुरै सेलिङतिरको मोमेन्टम देखियो है। अब अस्तिको दिनमा अथवा हिजोको दिनमा चाहिँ यहाँनिर के थियो भन्दाखेरि दुईटाको मोमेन्टम स्ट्रङ र दुईटाको मोमेन्टम चाहिँ 2 घन्टा चाहिँ एउटा सेलिङतिरको मोमेन्टम स्ट्रङ थियो भने आजको चाहिँ 3 घन्टा नै सेलरहरू एक्टिभ रहे है। र अन्तिममा चाहिँ कस्तो भयो भन्दाखेरि बजारले मिडल ब्यान्डभन्दा तलतिरै टच गरिसक्यो, तर अलिकति फर्केर एउटा बायरहरूको पनि केही उपस्थिति रह्यो र बजार अलिकति फर्केर एउटा चाहिँ ड्रागन फ्लाई टाइपको डोजी क्यान्डल बनेको छ होइन। यो हेर्दाखेरि चाहिँ अन्तिममा यस्तो क्यान्डल बन्दाखेरि अब ट्रेन्ड रिभर्सल हुन्छ कि अथवा योभन्दा तल झर्न त दिएनन् होइन, योभन्दा केही माथि नै बस्छ कि भन्ने आधार चाहिँ तय भएको छ, तर चाहिँ स्ट्रङ सिग्नल यसलाई मात्रै मान्न सकिँदैन। यता एमएसिडीले आज लास्ट आवरमा हिस्टोग्राम नेगेटिभ बनाइसकेको अवस्था छ। क्यान्डल चाहिँ ड्रागन फ्लाई डोजी बायरहरूको उपस्थिति चाहिँ देखिन्छ, तर यहाँनिर हिस्टोग्राम चाहिँ नेगेटिभ बनेको अवस्था छ, रेड हिस्टोग्राम बनेको छ। त्यो कारणले गर्दा सेलरहरू नै एक्टिभ देखिन्छ र आरएसआईबाट पनि लगभग लगभग सेल सिग्नल भ्यालिड भइसकेको अवस्था छ। केही समय बजार चाहिँ अब यही एरियामा साइडवेज अर करेक्सनको सम्भावना अझै पनि लम्बिएको चाहिँ देख्छु मैले। अब आजको हाइकिन एसीबाट हेर्दा लास्ट आवरमा क्यान्डल पनि स्ट्रङ सेलिङवाला क्यान्डल देखिएको छ, तलतिर स्ट्रङ यो स्याडोको भाग चाहिँ एकदमै लामो बनेको अवस्था छ। यसले चाहिँ बजारमा अझै पनि निरन्तर नै सेलिङ आउन सक्छ है भन्ने चाहिँ देखाउँछ। यतातिर डेली टाइम फ्रेममा हाइकिन एसीबाट हेर्दाखेरि पनि क्यान्डल चाहिँ अब स्ट्रङ वाला, अब सेलिङ पनि होइन बाइङ पनि होइन, यो क्यान्डल चाहिँ एकदम इन्डिसिजन स्पिनिङ टप टाइपको क्यान्डल। मेन कुरा चाहिँ अब क्यान्डल वाइज भन्दा पनि हामीले चाहिँ अब यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जुन छ यो 2610 सम्मको एरिया छ, तर मलाई लाग्छ 2615 बिलो नै क्लोजिङ दिन्छ भने पनि बजारको सिनारियो चाहिँ नेगेटिभ हुन्छ भन्ने कुरा चाहिँ मैले देख्छु। किनभने एसएमएमए लाइन जुन नर्मल लाइन छ त्यो भनेको 2613को लेभलमा छ। आज ठ्याक्कै त्यसैलाई सपोर्ट लिएर अलिकति माथि फर्किएको छ। तर योभन्दा यदि बिलो क्लोजिङ दिन्छ भने बजारको सिनारियो चाहिँ अर्को फेरि पनि 2530 सम्म नआउला भन्न चाहिँ सकिएन। त्यो कारणले गर्दा बाईको लागि वेट एन्ड वाचको अवस्थामा देखियो भने अब सेलको लागि चाहिँ मेन कुरा यो 2610 बिलो नै क्लोजिङ दिन्छ भने केही रिस्क म्यानेजमेन्ट नै गर्नुपर्ने जस्तो अवस्था चाहिँ मैले हिजो आजको बजारलाई निहाल्दाखेरि यो देखिरहेको छु। मेन कुरा त्यही नै हो। अब धेरै एनालाइसिस गर्नुपर्ने खासै केही पनि छैन। अदर इन्डेक्स आज केही बढ्यो, अब यसमा इन्ट्री गरिहालौँ भन्ने खालको सिनारियो चाहिँ छैन। प्योर अब अलिकति बढेको छ तर अलिकति सेलिङ पनि देखिन्छ यसमा। प्योरमा पछिल्लो 2 घन्टा सेलिङ आइसकेको छ। त्यो कारणले गर्दा बढिसकेपछि लिनुभन्दा नबढ्दै लिने कि चाहिँ अब बढिसकेपछि हुनेले होल्ड गर्ने अनि गएर नयाँ इन्ट्रीको लागि चाहिँ पर्खिने है। अहिलेको सिनारियो त्यस्तो छ। टिटिएल, झापा यिनी कुनैमा पनि बाई सिग्नल भ्यालिड छैन। एनआरआइसीमा अन्तिममा अलिकति बायरहरूको उपस्थिति देखियो भोल्युमसहित। अब एनआरआइसीलाई हुनेले होल्ड गर्न सकियो तर अब बाई गरिहालौँ भन्ने सिनारियो चाहिँ अझै पनि देखिएको छैन। एनआरएम इन्भर्टेड ह्यामर टाइपको क्यान्डल छ, यसमा पनि सेलिङ नै देखिन्छ। एचआरएलको पनि अब सेलिङकै अवस्था देखियो, यता मिडिल ब्यान्डसम्म आइसकेको अवस्था छ। एनडब्लुसिएल हिजोको भिडियोमा भनेको थिएँ मैले, केही मोमेन्टम चाहिँ एनडब्लुसिएलमा थोरै रिस्क लिन मिल्छ है, अब केही बायरहरूको पनि उपस्थिति हुनसक्छ भनेर हिजोको भिडियोमा भनेको थिएँ। आज लगभग बराबर छ, अरू घट्दाखेरि पनि यो चाहिँ घटेको छैन। अब बाइङ सेलिङ उस्तै उस्तै छ है, लिइहालौँ भन्ने खालको अवस्था चाहिँ होइन, तर केही रिस्क लिन मिल्ने यसो हेर्दाखेरि चाहिँ थोरै पार्सियली रिस्क लिन मिल्ने सम्भावना भएको चाहिँ अदर सेक्टरबाट मैले अहिले यो एनडब्लुसिएल देखेको छु। त्यही पनि यो चाहिँ 800 को नजिक अथवा 800 बिलो यो माथि गएर चाहिँ लिन मिल्दैन अहिले। नन लाइफमा अब आजको सेन्टिमेन्ट यसमा पनि केही नेगेटिभ नेगेटिभ छ। यसमा चाहिँ मैले खास गरी दुईटा स्टकलाई फोकस गरेको छु है, एसपिआइएल र पिआरआइएन। त्यो बाहेक चाहिँ अर्को एनआइसिएल पनि ठिकै छ, सरी एनआइसिएल छैन है यसमा, एनआइएल पनि ठिकै हो कम्पनी चाहिँ होइन, तर अलिकति लङ टर्मको लागि हेर्ने हो भने, तर अहिलेको लागि चाहिँ मैले एसपिआइएल नै फोकस गरिरहेको छु। हिजो अस्ति पनि भनिरहेको छु, एसपिआइएल र पिआरआइएनमा केही सम्भावना देख्छु। यी कम्पनीहरूमा घट्दै गर्दाखेरि चाहिँ केही किता अकुमुलेसन गर्न सकिन्छ, तर स्ट्रङ बाई गर्ने बेला चाहिँ छैन अहिले। हाइड्रोमा सिनारियो नेगेटिभ नै छ अहिलेसम्म है। अब केही लो क्याप कम्पनीहरूमा मात्रै फोकस छ, तर स्ट्रेन्थ खासै छैन। त्यो हिसाबले चाहिँ अब हाइड्रो पनि अहिले चाहिँ मोमेन्टम लुज भएको हुनाले अब यसमा पनि वेट एन्ड वाचकै अवस्थामा देख्छु। माइक्रो फाइनेन्समा चाहिँ एक दुईवटा स्टक लिन मिल्छ है भनिरहेको छु, एक दुईवटा स्टक राख्दा हुन्छ बढ्न बाँकी भएका स्टकहरू। समता पनि अब 800 को नजिक चाहिँ बिस्तारै अकुमुलेसन गर्दा हुन्छ भनेको छु है, यो हेर्न मिल्छ। अर्को सस्तो मध्येबाट एचएलबिएसएल मिल्छ। अब अभियान पनि लो क्यापबाट एउटा बटम लेभलमा आइसकेको छ, थोरै रिस्क लिन चाहनेले त्यो पनि हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ आरएसटिसी हेर्न सक्नुहुन्छ। यिनी कम्पनीहरू भनेको घटेर बसेका छन्, बढ्न बाँकी नै भएका कम्पनी हुन्। त्यो हिसाबले चाहिँ मैले भनिरहेको छु यिनीमा पार्सियल्ली बाई गर्न सकिन्छ, तर हतार गरेर बाई गर्ने बेला अहिले चाहिँ मार्केटको अवस्था हेर्दा त्यो चाहिँ छैन है। यो एएलबिएसएलमा अझै पनि झुकाइरहेको अवस्था छ, ब्रेकआउट दिने, 2-4 दिन अकुमुलेसन हुने, साइडवेज हुने, त्यसपछि फेरि ब्रेकआउट दिने, अब यस्तो सिनारियो चाहिँ देखिरहेको छ। अब आज पनि अलिकति भए पनि ग्रिन देखियो होइन। अब रेजिस्टेन्स 1210 नियर, यसलाई ब्रेकआउट दिन्छ कि अथवा योभन्दा तल आउँछ त्यो कन्फर्म पछि मात्रै बाई गर्दा हुन्छ। म्यानुफ्याक्चरमा लगातार रूपमा अब बढिरहेको थियो, आज चाहिँ केही सेलिङतिरको मोमेन्टम देखियो है। अब यसमा पनि नयाँ कम्पनीहरू मात्र बढेका छन्, पुराना कम्पनीमा खासै मोमेन्ट छैन। सस्तो मध्येबाट एउटा सोना र सोनाले पनि सेल सिग्नल लगभग लगभग दिएको अवस्था छ है। यसलाई बाईको लागि पनि अलिकति तल 400 नजिक नै वेट गर्नुपर्छ र शिवममा पनि करेक्सन आउँछ भने फेरि 580 नियर आउँछ भने शिवम हेर्न सकियो। अरूमा अहिले बाई गरिहाल्ने सिचुएसन छैन। डेभलपमेन्ट ब्याङ्कको पनि सिनारियो केही नेगेटिभ नै छ। यसमा चाहिँ अब आज अल्ट्रा लो क्याप दुईटा केही बढेछन् होइन, एसएडिबिएल, एलबिबिएल। अब यस्तो भन्दा पनि यसमा चाहिँ मैले जिबिबिएल अनि गएर केएसपिबिएल है, यिनी कम्पनीहरू चाहिँ मैले देखिरहेको छु। केएसपिबिएलमा पनि अब सेन्टिमेन्ट त नेगेटिभ नै छ, तैपनि बायरहरू पनि छन् यहाँनिर, घटिहाल्यो भने पनि धेरै तल आयो भने 420सम्म आउने हो। पार्सियल्ली बाई गर्न मिल्छ, अरू चाहिँ वेट एन्ड वाचकै अवस्थामा देख्छु। त्यसै गरी होटल सेक्टर, होटलमा पनि अब सेन्टिमेन्ट नेगेटिभ छ, अहिले चाहिँ वेट एन्ड वाचकै अवस्था देखियो। त्यसपछि गरी इन्भेस्टमेन्टमा झनै अब अहिले इन्ट्री गर्ने टाइपको सिचुएसन नै देखिएको छैन, केही तल आउँछ कि अझ वेट गर्नुपर्ने जस्तो देखियो। ब्याङ्किङ इन्डेक्स पनि करेक्सनमा छ, तर अब एक दुईवटा स्टकमा यसमा पनि लिँदा हुन्छ भन्ने चाहिँ देख्छु मैले है।
यसमा चाहिँ एउटा पिसिबिएल हेर्न सकिन्छ। पिसिबिएलमा पनि अलिकति करेक्सन त देखियो, यो चाहिँ अब 250 नियर आउँछ भने एउटा पिसिबिएल हेर्न सकिन्छ। अर्को एमबिएल कता छ, माछापुच्छ्रे ब्याङ्क, यो हेर्न सकिन्छ। यो पनि आज त धेरै तल आएर माथि गएर क्लोजिङ दिएछ होइन। अब यसलाई पनि सकेसम्म 210 नियर, 222मा छ, 210 नियर आउँछ भने अब एमबिएल हेर्न सकियो। लक्ष्मी सनराइज पनि हेर्न सकिन्छ है, लक्ष्मी सनराइज पनि 200 नियर 210सम्म हेर्न सकिन्छ। अब एनआइसी एसिया पनि धेरै घटेर बसेको छ, अब खासै मोमेन्टम त छैन, तैपनि हुनेले होल्ड गर्न सकियो, लिनको लागि केही समय कुर्दा पनि भयो है। एक दुईवटा कम्पनीमा चाहिँ हेर्न सकिन्छ है। मैले अब दुई तिनवटा पिसिबिएल अनि गएर एमबिएल अनि गएर एनआइएमबी पनि ठिकै छ, सस्तो मध्येबाट एनआइएमबी पनि लिन सकिन्छ र लक्ष्मी सनराइज यिनी कम्पनीहरूमा केही थोरै किताहरू अकुमुलेसन गर्न सकिन्छ, तर एग्रेसिभ इन्ट्री गर्ने बेला छैन। फाइनेन्समा जिएफसिएल मैले दुई चार दिन एक हप्तादेखि चाहिँ भनिरहेको छु। फाइनेन्समा अब अहिले अरूमा मोमेन्टम पनि छैन, यसमा पनि खासै मोमेन्टम त होइन, तर धेरै दिनदेखि अब मिडल ब्यान्डभन्दा माथि नै छ होइन। यो हिसाबले चाहिँ केही अलिअलि भल्युम बाहिरहरूको पनि उपस्थिति छ। मैले लगभग यो हप्ता चाहिँ पुरै मैले यो कम्पनीलाई फोकस गरिरहेको छु। जिएफसिएलमा केही इन्ट्री लिन मिल्छ, त्यो पनि अब अलिकति तल पाइन्छ भने 580, 575देखि 80को एरिया यतातिर हेर्न सकियो, होइन भने अब यो मिडल ब्यान्ड यही नै हो, 580 नियर, 580 भन्दा माथि त हाल्नु हुँदैन, त्योभन्दा तल पाइन्छ भने झनै बेटर भइहाल्यो। एउटा यही कम्पनी मैले फोकस गरिरहेको छु अथवा मोमेन्टम केही आउला जस्तो देखिरहेको छु भने अरूमा खासै मोमेन्ट देखेको छैन, वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। लाइफ इन्सुरेन्स अब यसमा पनि लगभग लगभग अब यहाँनिरसम्म त हायर हाई हायर लो थियो, अब यहाँबाट चाहिँ लोवर हाई लोवर लोको सिचुएसन छ, अब तल आउला जस्तो सम्भावना देखियो। त्यो कारणले गर्दा अब यसमा चाहिँ वेट एन्ड वाचकै अवस्थामा देखियो अहिले हेर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स पनि। यसमध्ये एउटा चाहिँ यही पिएमएलआई, अब आजको क्यान्डल सुटिङ स्टार भ्यालिड हुन्छ कि अथवा इन्भर्टेड ह्यामर मिडल ब्यान्डभन्दा माथि नै छ, अब कन्फर्मेसन पछि मात्रै वेट गर्दा बाई गर्दा हुन्छ। अहिले चाहिँ वेट एन्ड वाचकै अवस्थामा देखियो। खासै धेरै हेर्नुपर्ने केही पनि छैन। ट्रेडिङ स्टकहरू अहिले एकदमै विचार गरेर लिनु होला होइन। इन्भेस्टमेन्टको लागि अथवा केही समय वेट गर्ने हो भने माइक्रो फाइनेन्सबाट एक दुईवटा स्टकहरू फोकस गर्न सक्नुहुन्छ, त्यो प्लस अनि डेभलपमेन्ट ब्याङ्कमा फोकस गर्न सक्नुहुन्छ एउटा दुईवटा। त्यो बाहेक अरूमा चाहिँ अहिले वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। त्यो कारणले गर्दा मेन कुरा नेप्से नै यो एरियामा टिक्छ कि तल आउँछ भन्ने कुरा चाहिँ कन्फर्म गर्नुपर्ने देखिन्छ। यदि मैले भनिहालेँ 2615 बिलो नै क्लोजिङ दिन्छ र यहाँनिर भल्युम बढ्छ भने त्यो बेला चाहिँ हामी एक्जिट गर्दा हुन्छ अथवा केही रिस्क म्यानेजमेन्ट गर्दा हुन्छ। त्यसपछि चाहिँ हामी 2530 अथवा फेरि पनि 2470को एरिया हामी वेट गर्छौँ। होइन योभन्दा माथि गयो भने चाहिँ हामी 2690देखि 2730सम्मको रेजिस्टेन्सको एरिया वेट गर्छौँ। बाई कन्फर्मेसनको लागि भनिहालेँ मैले 2660 माथि बसेपछि मात्रै हामी बाईको लागि कन्फर्मेसन मान्न सक्छौँ यो एरियाभन्दा माथि। अहिलेको बजार चाहिँ एकदम स्ट्रङ वेट एन्ड वाचको अवस्थामा छ। त्यो कारणले गर्दा आफ्नो स्टकहरूलाई फोकस गरौँ होइन। आफ्नो स्टक के छ अब आगामी दुई दिन अलिकति बजारलाई पनि निहालौँ, धेरै सोसल मिडियाको पछाडि पनि नलागौँ होइन। सोसल मिडियामा आउने कुराहरू सबै 100% सत्य हुन्छन् भन्ने कुरा पनि हुँदैन। मेन कुरा त्यतातिर कुरा सुन्नुभन्दा आफूले एनालाइसिस गरौँ, विगतको हिस्ट्री के छ होइन, अब सेयर बजारको सिद्धान्तहरू के हो र आफूले मैले के गर्दाखेरि चाहिँ लस बेहोरिरहेको छु र त्यसलाई मैले कुन स्ट्राटेजी लगाउँदा म केही प्रफिटमा जान सक्छु अथवा आफ्नो क्यापिटल सुरक्षित गर्न सक्छु भन्ने कुरामा चाहिँ केही अध्ययन गरौँ होइन, आफूले एनालाइसिस गरौँ। त्यसबाट चाहिँ केही न केही भए पनि ज्ञान प्राप्त हुन्छ। सोसल मिडियाको पछि मात्रै लाएर यो दुई दिन चाहिँ सोसल मिडियामा सुनेर यो स्टक भन्ने अनि ग्रुपहरूमा चाहिँ अब भोलिको लागि ट्रेडिङ स्टक कुन कुन होला भनेर सोध्ने, जसको धेरै कमेन्टमा आउँछ त्यही कमेन्टको आधारमा चाहिँ ल यो कम्पनी बुम बुम भनेर त्यसको पछि लाग्ने हो भने त्यो मान्छे कहिले पनि उँभो लाग्दैन। त्यो मान्छेको पोर्टफोलियो हेर्ने हो भने प्राय प्रफिटमा भन्दा पनि लस नै हुने चान्स धेरै देखिन्छ। त्यो कारणले गर्दा आफ्नो हिसाबले एउटा कुनै पनि रुललाई फलो गरेर डिसिप्लिनमा कारोबार गर्यो भने आफ्नो क्यापिटल पनि जोगाउन सकिन्छ। होइन भने जो अर्काको पछि लाग्छ अथवा सोसल मिडियाको पछि लाग्छ त्यो मान्छेले कमाउनको लागि चाहिँ धेरै समय लाग्न सक्छ। त्यसैले अब आगामी दुई दिन चाहिँ बजारको एनालाइसिस गरौँ, राम्रो स्टकहरू पहिचान गरौँ र अहिले एग्रेसिभ इन्ट्री गर्ने बेला भएको छैन। जुन बोनस दिइरहेका छन् कम्पनीहरूले तिनी बोनसहरू खाँदा हुन्छ हैन अहिलेको समय भनेको। र मेन कुरा अब बजारमा यो बढ्नको लागि अब हरेक कुराहरू पोजिटिभ छन्, तर मेन कुरा ठुला लगानीकर्ताको इन्ट्री जहिले हुन्छ त्यो पछि मात्रै बजार बढ्छ। ठुला लगानीकर्ताले इन्ट्री गर्नको लागि यहाँ माथि गएर 50-100 पोइन्ट माथि गएर किन्दैनन् कि उनीहरूले 100 पोइन्ट तल झारेर किन्छन्। अहिले 2620 छ, कम्तीमा पनि 2530 झार्दाखेरि त उनीहरूको 90 पोइन्ट त तल झर्छ नि त। अनि 90 पोइन्टबाट यो एरियासम्म पुग्दाखेरि उनीहरूलाई केही पर्सेन्ट प्रफिट भइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि बजारमा यो 2620 माथि नै बसेर ठुला संस्थागत लगानीकर्ताले अथवा ठुला लगानीकर्ताले यो एरियामा किन्दैनन्। अब यो अलिकति माथि गयो भने पनि ट्रेडरको भोल्युम हो हैन। यो एरियातिर गएर हामी माथि गयो भने यो एरियातिर प्रफिट बुक गर्ने अथवा केही एक्जिट गर्ने अनि त्यसपछि किन्नको लागि चाहिँ करेक्सन वेट गर्ने बेटर आइडिया त्यही हुनसक्छ। अहिले हतार गरेर ट्रेडिङ स्टकमा लगानी गर्नु भनेको चाहिँ एकदमै रिस्की स्टकमा लगानी गर्नु जस्तै हो। त्यसैले केही मिड टर्म अनि लङ टर्मको लागि सोचौँ, तर अहिले तत्कालको लागि स्विङ ट्रेडको लागि चाहिँ केही समय धैर्य गरौँ। बजारको विषयमा मेरो यही नै हो विश्लेषण। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।